नेपालको यसो स्थिति हेरेको साह्रो विरक्त लाग्यो है। चिया पसल खोल्यो, दुईजना चिया खान आउँछ, छजनाको कुरा काट्छ भनेको। अनि छजना बस्छ, छवटा चिया खान्छ, 3 घन्टा अर्काको कुरा काट्छ यार। अनि यहाँ आज नगद भोलि उधारो भनेर लेखेर राखेको छ नि, जुरुक्क उठेर कति भयो लेखेर राख पो भन्छ त। अचे होइ, अब जम्मा 60 रुपियाँको चिया खाएकोलाई कुटेर 30,000 तिर्ने कुरो भएन। भोलि दिन्छ भन्यो, फर्केर आउँदैन। मान्छे त ठिकै थियो, आजकल त आदर्शज्यू है, त्यो चिया पकाउँदा अलिअलि दुधहरू उछिटेर गएको हुन्छ नि, झिङ्गा जम्मा भएर लामखुट्टेको कुरा काटिरहेको छ। मान्छेले त कुरा काट्यो काट्यो के, झिङ्गाले लामखुट्टेको कुरा काट्ने के भन्ने?
ए के भन्छ झिङ्गाले के भन्छ?
अचेल त यो बालेन शाहले ढल भत्काइदिएपछि लामखुट्टेको नि बिजोग भएको छ, खुच्चिम खुच्चिम पो भन्दो रहेछ। अनि एक दिन यसो सुनेको कक्रोच हुँदैन, कक्रोच आएर मुसाको कुरा काटिरहेको छ।
साङ्लो।
के भन्छ भनेर सुनेको त, ए यो सहर सफा पारेपछि त मुसाको पनि बिजोग भयो। पहिला पहिला पो सडकमा फोहोर थुपारेर राख्थ्यो, मुसा रातभरि खान्थ्यो, रजाइ गर्थ्यो, आचेल फोहोर राख्दैन, यी खान्छ मुसाले भन्छ। अनि यो मुसाको लामखुट्टेको झिङ्गाको कुरा सुनेर बस्नुभन्दा मलाई सिटी एक्सप्रेसबाट फोन पनि आयो।
आयो।
अहिले हेर, सबै नेपाली स्टुडेन्ट विदेशमा, कलाकार विदेश, यो अहिले टिकटक बन्द भयो नि, सबै बेरोजगार भएर विदेश गयो। पैसा पठाउने कहाँबाट? सिटी एक्सप्रेसबाट। अनि त्यहाँबाट अहिले ड्राइभर विदेश, चालक विदेश, व्यापारी।